नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा अफ्रिकाको मध्य अफ्रिकी गणतन्त्र सेन्ट्रल अफ्रिकन रिपब्लिकमा सञ्चालन भइरहेको United Nations Multidimensional Integrated Stabilization Mission अन्तर्गत तैनात नेपाली शान्ति सैनिकहरूको नियमित आदान प्रदान अर्थात् रोटेसन सम्पन्न भएको छ। यस आदान प्रदान अन्तर्गत लाइट इन्फान्ट्री बटालियन अन्तर्गत कार्यरत युद्ध भैरव गण शान्ति सेनाको तेस्रो डफ्फालाई प्रतिस्थापन गर्न गोरखनाथ गढ शान्ति सेनाको चौथो डफ्फाका सैनिकहरू मिसन इलाका पठाइएको हो। यस क्रममा गोरखनाथ गढका 175 जना नेपाली शान्ति सैनिकहरू सम्मिलित पहिलो टोली 2082 साल मङ्सिर 28मा औपचारिक विदाईपछि मिसन इलाका प्रस्थान गरेको नेपाली सेनाले जनाएको छ। उक्त मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरेका 225 जना नेपाली शान्ति सैनिक भने स्वदेश फिर्ता भएका छन्। हाल उक्त मिसनमा नेपाली सेनाका 1189 जना शान्ति सैनिकहरू कार्यरत रहेको नेपाली सेनाले जनाएको छ। उक्त टोली मध्ये अफ्रिकी गणतन्त्रमा सुरक्षा व्यवस्था सुदृढ गर्ने, नागरिकहरूको संरक्षण गर्ने, द्वन्द्वग्रस्त क्षेत्रहरूमा स्थायित्व कायम गर्न सहयोग गर्ने, मानवीय सहायता कार्यलाई सहज बनाउने तथा संयुक्त राष्ट्रसङ्घको आदेश अनुसार शान्ति स्थापना र स्थिरता कायम गर्ने जिम्मेवारी उनीहरूले सम्हाल्नेछन्। त्यसैले आज हामी यसरी अन्तर्राष्ट्रिय रूपमा गरिँदै आएको नेपाली सैनिक आदान प्रदान, यसको प्रक्रिया, उद्देश्य तथा यसले राज्यलाई हुने फाइदा बेफाइदाका बारेमा चर्चा गर्नेछौँ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा अफ्रिकाको मध्य अफ्रिकी गणतन्त्रमा सञ्चालन भइरहेको United Nations Multidimensional Integrated Stabilization Mission अन्तर्गत तैनात नेपाली शान्ति सैनिकहरूको नियमित अदली बदली हालै सम्पन्न भएको छ। यस क्रममा लाइट इन्फान्ट्री बटालियन अन्तर्गतको युद्ध भैरवगढ शान्ति सेनाको तेस्रो डफ्फालाई प्रतिस्थापन गर्न गोरखनाथ गढ शान्ति सेनाको चौथो डफ्फाका 175 जना सैनिकहरूको पहिलो टोली 2082 साल मङ्सिर 28 गते औपचारिक विदाईपछि मिसन इलाका प्रस्थान गरेको नेपाली सेनाले जनाएको छ। सोही मिसनमा आफ्नो निर्धारित कार्यकाल सफलतापूर्वक सम्पन्न गरेका 225 जना नेपाली शान्ति सैनिकहरू पनि 2082 मङ्सिर 28 गते नै स्वदेश फिर्ता भएका छन्। उनीहरूले मिसन अवधिभर सुरक्षा गस्ती, शान्ति प्रक्रिया सहयोग, स्थानीय समुदायसँग सहकार्य, साथै आपतकालीन अवस्थामा नागरिकको उद्धार र संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। हालसम्म प्राप्त विवरण अनुसार मिसन अन्तर्गत हाल 1189 जना नेपाली शान्ति सैनिकहरू विभिन्न युनिट र जिम्मेवारीमा कार्यरत रहेका छन्। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना अभियानमा निरन्तर योगदान दिँदै आएको छ र नेपाल विश्वका अग्रणी शान्ति सेना प्रदान गर्ने मुलुकहरूमध्ये एकको रूपमा स्थापित छ। नेपाली शान्ति सैनिकहरूको यस्तो निरन्तर सहभागिताले अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा र स्थायित्वमा नेपालको प्रतिबद्धता स्पष्ट पार्नुका साथै नेपाली सेनाको व्यावसायिक क्षमता र अन्तर्राष्ट्रिय प्रतिष्ठालाई अझ सुदृढ बनाउँदै आएको छ। त्यसो त नेपालले अन्तर्राष्ट्रिय शान्ति स्थापना मिसनमा सहभागिता जनाउन सुरु गरेको लामो इतिहास छ। 1958देखि 2018 सम्ममा नेपालले संयुक्त राष्ट्रसङ्घको विभिन्न शान्ति मिसनमा करिब 55,000 भन्दा बढी सैनिक पठाइसकेको छ। पहिलो पटक 1958मा कोरियामा तैनात नेपाली सैनिकहरूले संयुक्त राष्ट्रको कोरिया युद्ध शान्ति मिसनमा योगदान दिएका थिए। त्यसपछि नेपालले अफ्रिका, मध्यपूर्व, युरोप र एसियाका विभिन्न द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति र स्थायित्व कायम गर्न सहयोग पुर्याउँदै आएको छ। विशेष गरी अफ्रिकी महादेशमा नेपालले 1990 दशकदेखि नै निरन्तर सहभागिता जनाउँदै आएको छ। 2014मा सुरु भएको मिसन मध्य अफ्रिकी गणतन्त्रमा शान्ति, सुरक्षा र स्थायित्व कायम गर्नका लागि महत्त्वपूर्ण मानिन्छ। यहाँको द्वन्द्वग्रस्त परिस्थिति, आन्तरिक हिंसा र राजनीतिक अस्थिरताका कारण संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय सैनिक सहयोगको आवश्यकता महसुस गरेको थियो। त्यसमा नेपाली सैनिकहरूको सक्रिय सहभागिताले स्थानीय नागरिकको संरक्षण, सुरक्षा गस्ती, शान्ति स्थापना र मानवीय सहायता वितरणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपाल शान्ति सैनिकहरूको उच्च अनुशासन, व्यावसायिकता, मानवाधिकारको सम्मान र बहुराष्ट्रिय सेनासँग समन्वय गर्न सक्षम भएका कारण अन्तर्राष्ट्रिय रूपमा प्रशंसित रहेको छ। उदाहरणका लागि लाइट इन्फान्ट्री बटालियन अन्तर्गतको युद्ध भैरव र गोरखनाथ गढले विगतका मिसनमा सङ्कटपूर्ण क्षेत्रमा आपतकालीन उद्धार, स्थानीय समुदायसँग सहकार्य र नागरिक सुरक्षा सुनिश्चित गर्न निरन्तर सफलता हासिल गरेका छन्।
यस प्रकारको योगदानले नेपालको अन्तर्राष्ट्रिय छवि मजबुत पार्दै विश्व शान्ति र सुरक्षा प्रयासमा नेपालको साख बढाएको छ। हाल मिसनमा 1189 जना नेपाली शान्ति सैनिकहरू कार्यरत छन्। उनीहरूको नियमित अदली बदली र सक्रिय सहभागिताले नेपाललाई विश्व शान्ति स्थापनामा अग्रणी राष्ट्रको रूपमा स्थापित गराएको छ। यसले न केवल द्वन्द्वग्रस्त क्षेत्रमा स्थायित्व ल्याउन सहयोग गर्छ, बरु नेपाली सेनाको व्यावसायिक क्षमता, नेतृत्व क्षमता र अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि सुदृढ बनाउँदै आएको छ। नेपाली शान्ति सैनिकहरू विगतदेखि नै अनुशासन, व्यावसायिकता र निष्ठाका कारण अन्तर्राष्ट्रिय स्तरमा प्रशंसित हुँदै आएका छन्। त्यसो त अन्तर्राष्ट्रिय स्तरमा गरिँदै आएको नेपाली सैनिक आदान प्रदान मुख्यतया संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनहरू अन्तर्गत सञ्चालन हुने नियमित प्रक्रिया हो। यो प्रक्रिया अनुसार निश्चित अवधिसम्म मिसनमा खटिएका सैनिकहरूलाई स्वदेश फिर्ता गराई नयाँ प्रशिक्षित टोली पठाइन्छ, जसलाई आदान प्रदान वा रोटेसन भनिन्छ। यसको प्रमुख उद्देश्य द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति, सुरक्षा र स्थायित्व कायम गर्नु, नागरिकहरूको संरक्षण गर्नु, मानवीय सहायता कार्यलाई सहज बनाउनु तथा अन्तर्राष्ट्रिय समुदायप्रति नेपालको प्रतिबद्धता प्रदर्शन गर्नु हो। यो प्रक्रियाबाट नेपाली सैनिकहरूले अन्तर्राष्ट्रिय अनुभव, आधुनिक सैन्य तालिम, बहुराष्ट्रिय समन्वय र नेतृत्व क्षमतामा वृद्धि गर्ने अवसर पाउँछन् भने राज्यका लागि अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि मजबुत हुनु, कूटनीतिक सम्बन्ध विस्तार हुनु, संयुक्त राष्ट्रसङ्घबाट प्राप्त भत्ता तथा आर्थिक लाभ मार्फत राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्नु जस्ता फाइदाहरू हुन्छन्। साथै शान्ति अभियानमा सक्रिय सहभागिताले नेपाललाई विश्व शान्ति स्थापनामा अग्रणी राष्ट्रका रूपमा पनि चिनाउने काम गर्दै आएको छ। त्यसो त नेपाली सेना संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना मिसनमा सन् 1958देखि सहभागी भएको हो, जब लेबनानमा 5 जना सैनिक पर्यवेक्षक पठाइएको थियो। पहिलो पूर्ण युनिट भने सन् 1974मा इजिप्टको सिनाईमा पुरानो गोरखगणको रूपमा तैनात भएको थियो। नेपाली सेनाले हालसम्म 44 भन्दा बढी मिसनहरूमा भाग लिएको छ, जसमा लेबनान, इजिप्ट, कङ्गो, दक्षिण सुडान, माली, लिबिया आदि देशहरू समावेश छन्। 65 वर्षको अवधिमा करिब 1,46,600 भन्दा बढी नेपाली शान्ति सैनिकहरूले विश्व शान्तिमा योगदान दिएका छन्। हाल 6000 भन्दा बढी नेपाली सैनिक विभिन्न मिसनमा तैनात छन्, जसले नेपाललाई दोस्रो ठूलो योगदानकर्ता बनाएको छ। शान्ति मिसनका क्रममा 65 भन्दा बढी नेपाली सैनिकहरू शहीद भएका छन् भने दर्जनौं घाइते भएका छन्। माली मिसनमा मात्रै धेरै शहादत भएको थियो। नेपाली सेनाको यो योगदानले विश्व शान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, जसबाट देशले आर्थिक लाभ र सम्मान दुवै प्राप्त गरेको छ। नेपाली सेनाको अन्तर्राष्ट्रिय शान्ति मिसनलाई तपाईले भने कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।